नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाली कंग्रेसको भोलिबाट सुरु हुने महासमितिको बैठक कुम्भ मेलाको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। काङ्ग्रेसका नेताहरू, महासमितिका सदस्यहरू यतिखेर काठमाडौँमा भेला भएका छन् र पार्टी नेतृत्वको समीक्षा गर्दैछन्। काङ्ग्रेसको अहिलेको नेतृत्वले साँच्चीकै कार्यकर्ताको भावना अनुसार काम गर्न सके कि सकेन? महाधिवेशन भइसकेपछिको यो पहिलो महासमितिको बैठकमा के होला, काङ्ग्रेसलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने बारेमा व्यापक रूपमा छलफल हुँदैछ। र साँच्चीकै यसपटकको यो महासमितिको बैठकले काङ्ग्रेसलाई सञ्जीवनी बुटी दिन सक्ला, काङ्ग्रेसलाई सुधार्न सक्ला? काङ्ग्रेसमा गुट छ, उपगुट छ र काङ्ग्रेसभित्र आन्तरिक द्वन्द्व पनि छ, विवाद पनि छ र नेताहरूको बीचमा केन्द्रीय समितिको बैठकमा चर्काचर्की पनि भइसकेको छ। पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको बीचमा आज दिनभरि नै नेताहरूको बीचमा भेटवार्ता हुन सकेन, उहाँहरूको बीचमा एकता हुन पनि सकेन र विधानलाई सर्वसम्मत रूपमा पारित गर्नको लागि आज दिनभरि प्रयास भए पनि सफल हुन सकेन। अब काङ्ग्रेसले भोलि महासमितिको बैठकमा जाँदाखेरि के के लिएर जाला त? हाम्रो बीचमा काङ्ग्रेसका नेता प्रदेश नम्बर 3 का साँच्चीकै भन्यो भने काङ्ग्रेस संसदीय दलका विपक्षी दलको नेता पनि यहाँ हुनुहुन्छ इन्द्र बानियाँजी। तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी।
काङ्ग्रेसको कुम्भ मेलामा आउनु भएको छ,
यो कुम्भ मेला होइन, काङ्ग्रेसलाई अब मुलुकको अहिलेको राजनीतिक मोड चाहिँ गलत तरिकाले गइरहेले पार्टीले अब मुलुकको राजनीतिलाई ठिक ट्र्याकमा ल्याउनलाई यो हाम्रो चाहिँ महासमितिको बैठकले एउटा चाहिँ अब मुलुकलाई एउटा बाटो चाहिँ सही बाटोमा लिएर हिँड्नको लागि यो सबै एकजुट भएर काङ्ग्रेस चाहिँ अब भेला भएको छ अहिले काठमाडौँमा यो महासमितिको बैठकमा।
हात्ती आयो हात्ती आयो फुस्छ हुनेवाला छ काङ्ग्रेसको 4 दिनको यो महाकुम्भ मेलामा।
अब हेर्नुहोस्, यो काङ्ग्रेस भनेको चाहिँ के हो भने एउटा कुरो तपाईँको हेर्नुहोस्, यो काङ्ग्रेस भनेको निरन्तर सङ्घर्ष, निरन्तर आन्दोलन, निरन्तर जनताको लागि चाहिँ आफ्नो पार्टीभित्रका धेरै कुराहरूलाई परिमार्जित गर्दै, विधानलाई संविधान बमोजिम परिमार्जित गर्दै मुलुकलाई एउटा चाहिँ ठिक ढङ्गले जनताले खोजेको स्वतन्त्रताको र लोकतन्त्रको सङ्घीय व्यवस्थाको स्थायित्वको लागि काङ्ग्रेसले आफ्नो
तर कङ्ग्रेसले केही गर्न सकेन इन्द्र बानियाँजी, हाम्रो देशमा खोइ विकास गरेको?
किन सकेन काङ्ग्रेसले?
आज देशको अवस्था के छ तपाईँलाई थाहा छ?
तपाईँको काङ्ग्रेसले केही गर्न, संविधान काङ्ग्रेसको नेतृत्वमा जारी भयो, काङ्ग्रेसको नेतृत्वमा मुलुकमा निर्वाचन सम्पन्न भयो। काङ्ग्रेसले अहिले मुलुकको सबै व्यवस्था अलग अलग ढङ्गमा मानेर हिँड्नेहरूलाई एउटै ट्र्याकमा, लोकतान्त्रिक ट्र्याकमा ल्यायो। काङ्ग्रेसले केही गर्न सकेन भन्नुहुन्छ तपाईँ?
तर देशको लागि जनताको चाहना अनुसार खोइ विकास भएको, समृद्धि भएको, आर्थिक क्रान्ति भएको?
अब हेर्नु, समृद्ध
इन्द्र बानियाँजी राजनीतिक क्रान्ति त गर्नुभयो 3 पटक, तर आर्थिक क्रान्तिको जग बसाल्न सक्नु भएन, तपाईँहरू चुक्नुभयो। जनता जान्न चाहन्छन् आज तपाईँले समीक्षा गर्नुपर्छ।
अब एउटा कुरा के हुन्छ भने तपाईँको एउटा तपाईँहरूले चाहिँ कहिलेकाहीँ विज्ञापन तपाईँको चाहिँ इलेक्ट्रोनिक मिडिया टेलिभिजन मार्फत तपाईँहरू विज्ञापन गर्नुहुन्छ नि, त्यो पेप्सिडेन्टको के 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 विभिन्नहरूको, अनि त्यो पेप्सिडेन्ट माझिरहने, त्यो के भन्छ बिहान बिहान ब्रस लगाइरहने, तर कीटाणु कहिले नष्ट नहुने, सधैँभरि गरिरहने भन्ने विज्ञापन आउँछ नि, सधैँभरि लडिरहने। काङ्ग्रेस के हो भने राणासँग लड्नु पर्यो, राजासँग लड्नु पर्यो, अनि सशस्त्र युद्ध गर्ने माओवादीसँग लड्नु पर्यो, राजा नमान्ने संवैधानिक राजतन्त्र ल्याउन एमालेसँग लड्नु पर्यो। सबैलाई लड्दै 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 व्यवस्था सिकाएर लोकतान्त्रिक गणतन्त्रसम्म आउँदाखेरि धेरैलाई चाहिँ एउटा ट्र्याकमा जनताको बाटोमा ल्याउँदै गर्दाखेरि लामो काङ्ग्रेसलाई अभ्यास र प्रयास र सङ्घर्ष गर्नुपर्दा अहिले चाहिँ भयो। अब हामीले राजनीतिक क्रान्ति अब नेपाली काङ्ग्रेसले लगभग लगभग चाहिँ एउटा बिट मारेको अवस्था छ। आर्थिक क्रान्तिको बाटोमा अब मुलुकको जिम्मेवारी पाएकोले सुखी नेपाली र समृद्ध नेपाल देख्नेले अब यसलाई चाहिँ कसरी लान्छन् त्यो कुरा हामी हेर्दैछौँ र हामी पनि हेरेर बस्दैनौँ, हामी गर्छौँ।
किनभने तपाईँलाई थाहा छ कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले आमूल परिवर्तन गर्दैछ, देशमा भ्रष्टाचार अन्त्य गर्दैछ, सुशासन दिँदैछ। काङ्ग्रेसले के गर्यो?
सुशासन भने के हो? आज एउटा तपाईँको यत्रो सरकार बनेको लगभग लगभग चाहिँ तपाईँको चाहिँ मङ्सिरको 21-22 मा चुनाव भएको, तपाईँको अहिले चाहिँ 3 चरणको चुनाव सिद्धिएर केन्द्रीय र प्रदेशको सरकार बनेको लगभग लगभग तपाईँको के छ भने 1 वर्ष हुन लाग्यो। आज निर्मला चाहिँ के छ भने बलात्कार पछिको हत्याको घटना मुलुकभरि 1400 भन्दा बढी हत्याको घटना, यही हो सुशासन। अनि गरिबलाई निमुखालाई न्याय, गरिबलाई आए भन्नुपर्ने, गरिबको पार्टी, किसानको पार्टी, मजदुरको पार्टी, सर्वहाराको पार्टी, केही पनि नभएका सबैको पार्टी हामी हो भनेर भन्ने, भनेपछि त्यो भन्ने पार्टीले आज जनतालाई चाहिँ एउटा ठेलामा चाहिँ स्याउ बेच्नेलाई, ठेलामा काउली बेच्नेलाई, ठेलामा चाहिँ तपाईँको चाहिँ के छ भने गोलभेडा बेच्नेलाई आज चाहिँ ट्याक्स 150 रुपियाँ लगाउने, माझीले जाल गर्नेलाई ट्याक्स लगाउने, अनिखेरि त्यो माझी बिरामी हुँदा, त्यो ठेला गुडाउने बिरामी हुँदा त्यसको परिवारको स्वास्थ्यको ग्यारेन्टी, त्यसको स्वास्थ्यको ग्यारेन्टी र त्यो स्वास्थ्यको ग्यारेन्टी र त्यसको शिक्षाको ग्यारेन्टी लिने कि नलिने?
अनि संहिता तपाईँहरूले ल्याउनु भएको होइन? सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँहरूले ल्याउनु भएको होइन? संहिता महँगो हुन्छ भन्ने तपाईँलाई थाहा थिएन इन्द्र बानियाजी?
महँगो हुन्छ, ठिक छ, तीन तहको सरकार छ, यसलाई व्यवस्थापन गर्न ट्याक्स लिनुपर्छ।
अनि त्यसलाई चाहिँ तपाईँले ध्यान दिनु भएन।
ट्याक्स लिनुपर्छ भने जनतालाई सुविधा दिनुपर्छ कि पर्दैन? राज्यले लिनेले दिन जानु पऱ्यो कि परेन? जनताले अहिलेसम्म पाएको छैन। अनि यस्तो किसिमले सरकार व्यवस्था चलाएर गरिबको कुरा गरेर गरिबलाई न्याय भएको छ, गरिबलाई आएको केही दिएको छ यो सरकारले ल्याएको छ?
तर काङ्ग्रेस पार्टीले गरिबलाई के दियो हाम्रो देशमा भन्नुहोस् त?
हामीले काङ्ग्रेसले
तपाईँहरू आज जुन परिस्थितिमा हुनुहुन्छ नि, प्रमुख प्रतिपक्षी दल होइन काङ्ग्रेस, सातवटै प्रदेशमा तपाईँहरूको हविगत त सबैलाई थाहा छ।
हजुर
केन्द्रमा तपाईँहरूको कुनै किसिमको छ नि आज प्रभाव र पहुँच छैन।
काङ्ग्रेसको हविगतको कुरा होइन, काङ्ग्रेसले व्यवस्था मिलाउँदै जाँदा काङ्ग्रेस कहिलेकाहीँ लोकतन्त्र जित्दै गर्दा सङ्ख्यामा तलमाथि भएको छ। हिजो 64मा नि काङ्ग्रेस तल भयो, 70मा फेरि काङ्ग्रेस माथि गयो, त्यसपछि 74मा व्यवस्थामा सबैलाई मिलाउँदै जाँदाखेरि व्यवस्थाको स्थायित्वको लागि, लोकतन्त्रको चाहिँ स्थायित्वको लागि काङ्ग्रेसलाई अहिले जनताले चाहिँ के छ भने केही कदम दुई कम्युनिस्ट मिलेर, दुवै कम्युनिस्ट मिल्दा काङ्ग्रेस तल पर्यो। जनमतको आधारमा, टेक्निकल्ली सङ्ख्याको आधारमा तल हो, जनमतमा काङ्ग्रेस त्यति कमजोर छैन। ऋषिजी, तपाईँले जे सोच्या त्यो होइन।
होइन, जनमतको कुरा नगर्नुहोस् न, टाउको गर्नुहोस् संसदीय व्यवस्थामा, बहुमतको कुरा मान्नुहोस् न।
संसदीय व्यवस्था ठिक हो, तपाईँले भने ठिक हो, तपाईँले भने पपुलर मतमा काङ्ग्रेस कमजोर छैन, पपुलर मतमा काङ्ग्रेस कमजोर छैन, यो कुरालाई हामीले स्वीकारेका छौँ।
तपाईँ आज दुई तिहाई मत छ नेपालमा कम्युनिस्ट पार्टीको इन्द्र बानियाजी।
अहिले उहाँहरूले काम गर्न हामीले छोडेकै छौँ। हामीले चाहिँ संसदमा चाहिँ हामीले चाहिँ विधि र प्रक्रिया अनुसार विरोध गरेका छौँ। सडकमा पनि हामीले चाहिँ लोकतान्त्रिक ढङ्गले विरोध गरेका छौँ। न हामीले रेलिङ तोडेका छौँ, न कुर्सी फुरेका छौँ, न हामीले माइक फालेका छौँ। त्यस कारणले हामी मर्यादामा हिँडेका छौँ। प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने उनीहरूलाई त्यो पनि सिकाउने दायित्व हामीलाई नै छ।
तर तपाईँको पार्टीभित्रको द्वन्द्व व्यवस्थापन गर्न सक्नु भएको छैन नि। काङ्ग्रेस चुकेको चुकै छ, लबी छ, गुट छ, कतिवटा गुट छ काङ्ग्रेसमा इन्द्र बानियाजी?
अब हेर्नुहोस्, अब एउटा कुरा काङ्ग्रेस तपाईँको हेर्नुहोस्, यो हेर्नुहोस्,
महासमितिको बैठकको पूर्व सन्ध्या हुनुहुन्छ तपाईँ।
अब तपाईँको गुट उपगुट तपाईँको चाहिँ सबै पार्टीमा छ। त्यस कारणले यो के छ भने काङ्ग्रेसमा होइन, सबै पार्टीमा छ। अब हामीले अर्काको कुरा नगरौँ। नेकपा भन्ने अहिले नेपाल कम्युनिस्ट पार्टीको अहिलेसम्म उनीहरूको चाहिँ तलदेखि माथिसम्मको केही टुङ्गो छैन, छिनोफानो छैन, आन्तरिक के छ थाहा छैन हामीलाई। तर हामीले अर्काको कुरा नगरौँ।
तपाईँको पार्टीको कुरा गर्नुहोस् नि, काङ्ग्रेस पार्टीको कुरा गर्नुहोस् न। आज लथालिङ्ग छ, भताभुङ्ग छ,
हाम्रो पार्टीको कुरा गर्ने हो भने सुन, हाम्रो पार्टीमा गुट उपगुट जम्मै हुन्छ। लोकतन्त्रमा तपाईँको के छ भने सबैको एक एकवटा चाहिँ आफआफ्नो चाहिँ मनपर्ने नेता हुन्छ, नेतृत्व हुन्छ र पार्टीको सिद्धान्त र दर्शनमा सबै एकै ठाउँमा छन्। त्यस कारणले यो गुट उपगुटबाट काङ्ग्रेस अब महासमितिबाट एकजुट हुन्छ, काङ्ग्रेस उठ्छ, सम्भव छ।
असम्भव। काङ्ग्रेस कहिले पनि एकता हुँदैन, एकताबद्ध हुनै सक्दैन काङ्ग्रेस पार्टी।
त्यस कारण काङ्ग्रेस भनेको हेर्नुहोस्, अब हेर्नुहोस् काङ्ग्रेस भनेको हेर्नुहोस् यो के छ भने
इन्द्र बानियाजी, आज रामचन्द्र पौडेलले भन्नुभएको छ म शेरबहादुर देउवालाई किन स्वीकार्ने, उहाँले काङ्ग्रेसलाई सिद्ध्याउनु भयो, लथालिङ्ग बनाउनु, भताभुङ्ग बनाउनु भयो।
त्यस्तो कुरा अहिले तपाईँले मैले चाहिँ के छ भने म पनि केन्द्रीय कार्यालयबाट भर्खर त्यहाँबाट चाहिँ तपाईँको यहाँ आइरहेको छु।
हिजोको बैठकमा चर्काचर्की भएको होइन, तपाईँले बिर्सिनु भयो।
हेर्नुहोस्, अब राजनीतिक सुन्नुहोस्, राजनीतिक प्रस्ताव सुन्नुहोस्, काङ्ग्रेसको राजनीतिक प्रस्ताव पारित गर्न, आर्थिक प्रस्ताव, साङ्गठनिक प्रस्तावमा अब उपसभापतिको राजनीतिक प्रस्ताव, त्यसपछि चाहिँ कोषाध्यक्षको चाहिँ आर्थिक प्रस्ताव, त्यसपछि चाहिँ महामन्त्री चाहिँ शशाङ्क कोइराला महामन्त्रीज्यूको चाहिँ साङ्गठनिक प्रस्तावको विषयमा छलफल हुन्छ, डिस्कस हुन्छ।
शेरबहादुर देउवा रामचन्द्र पौडेलको बिचमा द्वन्द्व भएको होइन।
त्यसमा चाहिँ के छ भने धेरै कुराहरू आउँछ। त्यो तपाईँहरूले लोकतन्त्रमा नेपाली काङ्ग्रेस लामो अभ्यास गरेको पार्टीभित्र यो के छ भने मास बेस पार्टी हो, बाहिर छरपष्ट कुरा आउँछ, कम्युनिस्ट जस्तो पार्टी होइन, त्यस कारण आउँछ। तर काङ्ग्रेस सम्हालिन्छ, फेरि एक ठाउँमा उभिन्छ, जान्छ।
तर लोकतन्त्रमा गाई जात्रा गर्न पनि पाइन्छ, जे गर्न पनि पाइन्छ। पार्टीभित्र
होइन, यो हाम्रो पार्टीभित्र जे गर्न नै पाइँदैन, अनुशासन पनि हुन्छ।
अनुशासन छ काङ्ग्रेस पार्टीभित्र, नेताहरूलाई अनुशासन लाग्छ इन्द्र बानियाँ चाहिँ।
अनुशासन अब सुन्नुहोस् न, अब नेतालाई लाग्छ, कार्यकर्तालाई लाग्छ, सबैलाई लाग्छ अनुशासन। अनुशासनको सबैले मान्नुपर्छ, मर्यादा
तर अनुशासन नभएको र अनुशासन नमान्ने पार्टी हो नि काङ्ग्रेस।
होइन। डिबेट गर्न पाइन्छ, काङ्ग्रेसभित्र बहस गर्न पाइन्छ, छलफल गर्न पाइन्छ, नेताहरूले आफ्नो कुरा राख्न पाइन्छ, तर त्यसको एउटा निचोड निक्लेपछि फेरि सबैको एउटै आवाज हुन्छ। अब तपाईँको अहिले चाहिँ सबैमा त्यो त आफ्नो
तर पार्टीभित्रको कुरा गर्दाखेरि काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि तपाईँहरू सशक्त हुन सक्नु भएको छैन। संसदमा तपाईँहरूको भूमिका अत्यन्त कमजोर छ।
अब सङ्ख्याको आधारमा हो, सङ्ख्याको आधारमा हो, विचारको आधारमा होइन।
आज रामचन्द्र पौडेल शेरबहादुर देउवा छ नि, मिल्न सक्नु भएन
सङ्ख्याको आधारमा कमजोर छ, विचारको आधारमा छैन।
होइन, द्वन्द्वको कारणले त हो नि, तपाईँहरूको भेजको द्वन्द्वको कारणले। त्यो कुरा मान्नुहोस् न, तपाईँ स्वीकार्नुहोस् न इन्द्र बानियाजी।
अब आन्तरिक द्वन्द्व, आन्तरिक तपाईँको चाहिँ के छ भने विचार एउटै छ होइन, मन अनेक छ, मन त्यहाँ अनेक छ, विचार एउटैमा हिँडेको छ, अनेक मनबाट अनेक कुराहरू निक्लिन्छ, निक्लिँदाखेरि द्वन्द्व भाव कि जस्तो देखिन्छ। विचार एउटा भित्र मन अनेक भएपछि अलि हेर्दा द्वन्द्व जस्तो देखिन्छ।
महासमितिको बैठकबाट निस्किँदाखेरि काङ्ग्रेस सङ्लो निस्किन्छ कि विभाजित भएर निस्किन्छ?
महासमितिबाट नेपाली काङ्ग्रेस एक ढिक्का, एक मन, एक चिन्ता, एक चाहिँ उसबाट निक्लिन्छ। अब काङ्ग्रेसले मुलुकलाई पनि निकास दिनु छ, जनतालाई राजनीतिक निकास दिए जस्तै काङ्ग्रेसले अब भविष्यमा आर्थिक निकास र आर्थिक समृद्धिको
यो कुरा गफमा मात्रै सीमित नहोस् है इन्द्र बानियाँ चाहिँ, काम गरेर देखाउनुहोस् है।
एउटा कुरा के छ भने अहिले जसले कुरा गरेका छन्, कुरा गर्नेले कार्यान्वयनको दिशामा जान सकेका छैन। जोसँग अहिले डाडु पुन्यौ छ, हामीसँग डाडु पुन्यौ छैन। तर हामी पनि के भन्छौँ भने नेपाली जनताको समृद्ध नेपाल र सुखी नेपालीको हकमा हामी चाहिँ के छ भने काँधमा काम मिलाएर अगाडि बढ्न तयार छौँ। प्रतिपक्ष भयो नि भन्ने कुरा प्रदेशदेखि केन्द्रसम्म पनि भनिरहेको छु। म प्रदेश नम्बर 3 को नेपाली काङ्ग्रेस संसदीय दलको नेताको हैसियतले मैले स्पष्ट भनेको छु।
संसदको नेता हो एकदम। म तपाईँलाई छ नि जुन प्रश्न सोधिरहेको छु अहिलेको अवस्थामा तपाईँ ठ्याक्कै भनिदिनुहोस्, विधानमा किन सहमति हुन सकेन त नेताहरूको बिचमा?
हजुर हजुर,
विधानमा, काङ्ग्रेसको विधानमा किन सहमति हुन सकेन?
काङ्ग्रेसको किन सहमति विधानको कुरामा अहिलेको तपाईँले चाहिँ काङ्ग्रेसको विधान मैले अघि नै तपाईँलाई भने,
होइन, विधानमा सहमति भएको छैन इन्द्र बानियाँजी। पदाधिकारीहरूको सङ्ख्या बढाउने कि नबढाउने भन्ने विवाद छ नेताहरूको बिचमा, कुरा मिलेन।
अहिले तपाईँको चाहिँ सुन्नुहोस् न, तपाईँको कुरा तपाईँ अहिले भर्खर म पार्टी गरेर लागेको, त्यही भएर तपाईँलाई म भनिरहेको छु राजनीतिक प्रस्तावमा
तपाईँलाई थाहा छैन, तपाईँ पार्टी कार्यालयबाट आएको होइन। होइन होइन, राजनीतिक प्रस्तावमा कुरा मिलेको छैन। राजनीतिक प्रस्ताव कुरा गर्दा शशाङ्क कोइरालाले सुन्नुहोस्, जुन राजनीतिक प्रस्ताव बनाउनु, सुन्नु सुन्नु होइन, सुन्नु सुन्नु, राजनीतिक प्रस्ताव कुरा गरेको होइन मैले।
कुरा मिलेर अब तपाईँले भनेको कुरा ठिक हुन्छ कि मैले भनेको कुरा ठिक हुन्छ?
पूर्णबहादुर खड्काले जुन किसिमको छ नि विधान समिति उहाँको नेतृत्वमा बनेको थियो नि, त्यसमा कुरा मिलेको छैन।
विधान समितिको भित्र अहिले तपाईँको सबैको एउटा चाहिँ आर्थिक प्रस्ताव छ, राजनीतिक प्रस्ताव छ, अनि त्यसपछि साङ्गठनिक प्रस्ताव छ।
होइन, काङ्ग्रेसको विधान परिवर्तन गर्नुपर्छ भनेर विधान समिति बनाएको होइन, विधान संशोधन गर्नको लागि विधान मसौदा समिति बनेको होइन।
अब विधानको कुरा छ, यो सबैभित्र एउटा तपाईँले भनेको छ विधानको कुरा छ, विधानको मसौदा समिति नै बनाएको छ, त्यसभित्र डिबेट भइरहेछ। सुन्नुहोस्, त्यहाँभित्र सुन्न, यस्तो डिबेट भइरहेछ विधानको हकमा केही कुराहरू केन्द्रीय समितिले विधानको कुरा चाहिँ तपाईँको चाहिँ निचोड गरेर अघि भर्खरै निर्णय गरेर टुङ्ग्याएको छ।
होइन, कुरा मिलेको छैन। तपाईँ किन भन्न सक्नुहुन्न आज विधान मसौदा समितिमा कुरा मिलेन, द्वन्द्व छ त्यहाँ, केन्द्रीय समितिको कुरै मिलेन,
तर अब त्यो पनि महासमितिमा छलफल हुन्छ,
छलफलको लागि टुङ्ग्याएको छ, सर्वसहमत रूपमा पारित भएन नि केन्द्रीय समितिले।
होइन? महासमितिमा
इन्द्र बानियाँजी
तपाईँको सर्वसहमतिकै रूपमा केन्द्रीय समितिबाट अब आइसक्यो तपाईँको सबै साङ्गठनिक प्रस्तावदेखि लिएर।
झुटो कुरा नबोल्नुहोस् तपाईँ जस्तो नेता। इन्द्र बानियाँजी, जनता जान्न चाहन्छन् आज।
हेर्नुहोस्, अब तपाईँलाई मैले झुटो बोलेकै होइन, भोलि सबै कुरा थाहा हुन्छ। मैले भनिरहेको छु राजनीतिक प्रस्ताव पास भयो, आर्थिक प्रस्ताव पास भयो, त्यसपछि तपाईँको चाहिँ के छ भने भावी आर्थिक नीतिको बारेमा चाहिँ त पास भइसक्यो, साङ्गठनिक प्रस्ताव पास भइसक्यो। अब त्यो केन्द्रीय समितिले पास गरेको कुराको बारेमा महासमितिमा छलफल हुन्छ।
तर विधानको बारेमा अहिलेसम्म सहमति भएको छैन, मैले पाएको सूचनाको कुरा गर्छु तपाईँलाई।
त्यस्तै विधानको बारेमा पनि तपाईँको लगभग लगभग सहमति भएर नेताहरूले यसलाई महासमितिको छलफलबाटै यसलाई चाहिँ उ गरेपछि अन्तिम चाहिँ के छ भने फेरि चाहिँ बसेर टुङ्ग्याउन मिल्छ नि त।
तर केन्द्रीय समितिमा सहमतिका साथ गएको भए सजिलो हुन्थ्यो नि महासमितिको बैठक। महासमितिमा त कसैको पनि दुई तिहाई मत छैन इन्द्र बानियाँजी, न शेरबहादुर देउवाको छ न रामचन्द्र पौडेलको दुई तिहाई मत छ।
अब यस्तो छ, तपाईँको महासमितिबाट विचार लिएर पनि केन्द्रीय समितिले फेरि निर्णय गर्न सक्छ नि त। तपाईँको महासमितिको विचार महासमितिको बैठकले पारित गर्ने तपाईँको राजनीतिक प्रस्ताव पनि, साङ्गठनिक प्रस्ताव पनि, भावी आर्थिक नेपाल आर्थिक नीति नेपाली काङ्ग्रेसले सुन्नु न, होइन न, त्यही त अहिलेको महासमितिले पास गर्न पर्ने हाम्रो चाहिँ यो नयाँ संविधान अहिले हाम्रो जुन जारी भयो संविधान अनुसार विधान परिवर्तन विधान चाहियो, त्यही अनुसार विधान तपाईँको अहिले परिमार्जित भएर हामीले ल्याएको छौँ।
तर पारित त महासमितिको बैठकले गर्नुपर्छ विधान। तर अहिले त विधान पनि महासमितिको बैठकले पारित गर्नुपर्छ, होइन भने पुरानै विधान काङ्ग्रेसमा लागू हुन्छ। सङ्घीय विधान चाहियो नि त पार्टीलाई।
त्यो विधानको बारेमा केन्द्रीय समितिले चाहिँ तपाईँको महासमितिमा पेश गर्ने र महासमितिको पनि त्यो विचार लिएर महासमितिमा बोल्ने साथीहरूले बोल्नुहुन्छ, जिल्ला सभापति महासमितिका साथीहरूले बोल्नुहुन्छ, त्यो बोलेपछि त्यसलाई पनि परिमार्जित गरेर अनि केन्द्रीय समितिले फाइनल अनिखेरि अनि चाहिँ के छ भने तपाईँको अनि निकाल्छ।
किनभने पूर्णबहादुर खड्काको नेतृत्वमा जुन किसिमको विधान मसौदा समिति बनेको थियो नि, लामो छलफल भयो, 3 महिना भयो छलफल भएको, तर अहिलेसम्म सहमति भएन।
अब तपाईँको के छ भने यो चाहिँ अहिले हाम्रो वास्तवमा भन्यो भने यो अहिले नेपाली काङ्ग्रेसभित्र हिजोको भन्दा अलिकति परम्परा तोडिएको छ। हिजो नेताहरूले गरेको निर्णय सबै कुरा चाहिँ तल लागु जान्थ्यो। अहिले के भयो भने विधान पनि चाहिँ तपाईँको चाहिँ क्षेत्रीय समिति अनि त्यसपछि प्रदेश प्रदेशमा छलफल, सभापतिहरूको फेरि छलफल होइन, त्यसरी छलफल गर्दै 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 माथि तपाईँको विधान आइपुगेको छ। त्यो विधानलाई अनि केन्द्रीय समितिमा छलफल चल्यो, त्यो छलफलभित्र पनि डिबेट भएको छ। अब चाहिँ 7वटा चाहिँ के अरे प्रदेशमा 7वटा सहमहामन्त्री राख्ने कि 7वटा चाहिँ अब चाहिँ प्रदेश अनुसार चाहिँ भोलि उपसभापतित्व गर्ने कि महामन्त्री चाहिँ दुईटा चाहिँ निर्वाचित गर्ने कि होइन, त्यसपछि यसरी जाने कि यसरी जाने, विभिन्न विचारहरू आएछन्। सबै विचारलाई कलेक्सन गरेर विधानमा चाहिँ के
तपाईँ महामन्त्री कतिवटा राख्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ? 4वटा कि 2वटा?
अब हेर्नुहोस्, महामन्त्री चाहिँ तपाईँको एउटा साङ्गठनिक महामन्त्री एउटा चाहिँ तपाईँको सङ्गठन हेर्ने हुन्छ, एउटा राजनीतिक हेर्ने, आन्तरिक हेर्ने हुन्छ। त्यस कारण दुईटा महामन्त्रीको कुरा आइरहेछ। तर मन्त्री होइन, निर्वाचित दुईटा महामन्त्री हुन्छ, एउटा तपाईँको चाहिँ के अरे सेलेक्टेड, दुईटा इलेक्टेड पनि हुने कुरा आइरहेछ, 7वटा सहमहामन्त्रीको कुरा आइरहेछ।
2वटा महामन्त्री त अहिले पनि छ नि काङ्ग्रेसमा। काङ्ग्रेसमा किन त्यत्रो पद चाहियो?
अब यस्तो नि, प्रदेश हामी 7वटा बनाउने,
पदाधिकारीहरूको सङ्ख्या बढाउनु पर्छ।
पदाधिकारीको सङ्ख्या बढाउनु पर्ने विचार आइरहेको छ, कसैले बढाउनु।
तपाईँ बढाउने पक्षमा कि नबढाउने पक्षमा?
अब हेर्नुहोस्, मेरो कुरा चाहिँ के छ भने अब यसलाई चाहिँ बढाउने नबढाउने भन्दा पनि समयको र अहिलेको सङ्घीय व्यवस्थाको आवश्यकता अनुसार अब सबै साथीहरूको भावनालाई समेटेर जाने हो भने यसलाई चाहिँ 7वटा प्रदेशमा भोलि चाहिँ अब कम्युनिस्ट पार्टीमा इन्चार्ज भने जस्तै यसमा पनि पदाधिकारीबाट 7वटा प्रदेशको चाहिँ के छ भने महामन्त्रीले चाहिँ 7वटा प्रदेश हेर्ने गरी बनाउन पनि सकिन्छ, प्रदेशको सभापति पनि बनाउन सकिन्छ होइन, प्रदेश सभापति पनि बनाउन सकिन्छ, अनि केन्द्रीय सभापति पनि बनाउन सकिन्छ। त्यसकारण अहिले हाम्रो विधानले प्रदेश सभापति, केन्द्रीय सभापति, क्षेत्रीय सभापति, जिल्ला सभापतिको कुरा आइरहेछ। जिल्ला सभापति, क्षेत्रीय सभापति, निर्वाचन क्षेत्र अनुसारको क्षेत्रीय सभापति, अनि जिल्ला सभापति, त्यसपछि प्रदेशको सभापति, अनि पदाधिकारीमा सहमहामन्त्री, अनिखेरि चाहिँ महामन्त्री, कोषाध्यक्ष, सहकोषाध्यक्ष, यो कुराहरू पनि आइरहेछ। त्यसकारण विचार हजुर,
इन्द्र बानियाँजी, तपाईँ प्रदेश नम्बर 3 को राजधानी हेटौँडा हुनुपर्छ भनेर लबिङ गर्ने नेता हो,
प्रदेश नम्बर 3 को राजधानी हेटौँडा हुनुपर्छ भन्ने कुरा होइन। प्रदेश नम्बर 3 को राजधानी त हेटौँडा चाहिँ भइसकेको छ नि, हेटौँडा तोकिया छ पहिले।
कसरी भइसकेको छ? इन्द्र बानियाँजी,
अब तपाईँको चाहिँ के छ भने मैले लबिङ गर्ने भन्दा
प्रदेश सभाले घोषणा गरेको छ, तोकेको छ,
अब हेर्नुहोस्, प्रदेश सभाले निर्णय गर्ने विषयमा एउटा कुरा के छ भने मलाई के विश्वास छ भने विधि र प्रक्रिया अनुसार सर्वसम्मत भए पनि तपाईँको दुई तिहाईको आधारमा प्रदेशको राजधानी तोक्न सक्ने र नामाकरणको कुरा तोक्ने कुरा छ। तर एउटा कुरा के हो भने हिजोको सरकारले देउवा, हाम्रो चाहिँ आदरणीय पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वको सरकारले हिजो तोकिएको 7वटा ठाउँ तपाईँको काहीँ पनि फेरबदल हुने अवस्था
त्यो त अस्थायी हो नि। थायी राजधानी त काहीँ तोकेकै छैन नि प्रदेश नम्बर 3 को इन्द्र बानियाँजी।
बुझी तपाईँको कुरा बुझी, फेरबदल हुने अवस्थामा किन छैन भने हिजो राजधानी तोक्दै गर्दा काहीँ पनि त्यस्तो किसिमको ठुलो चाहिँ के छ भने आन्दोलन भएको छैन। र हेटौँडा होइन, हेटौँडा तपाईँ सुन्नु न, तपाईँको मिडिया मार्फत पनि म भन्न चाहन्छु।
तर हेटौँडा असम्भव छ भनेर मलाई धेरैले भनेका छन् इन्द्र बानियाँजी।
र एउटा कुरा के हो भने हेटौँडाको राजधानी आज तपाईँले हेर्दै गर्दा हेटौँडा किन राजधानी तोक्यो प्रदेशको राजधानी भन्दा हेटौँडाबाट आर्थिक केन्द्रको रूपमा रहेको वीरगञ्ज भन्सार र हेटौँडामा रहेको 3 नम्बर प्रदेश 2 नम्बरसँग ठ्याक्कै चुरेरेनसँग जोडिएको छ र रणनीतिक रूपमा, राजनीतिक रूपमा र यसलाई चाहिँ सबै रूपले हेर्दाखेरि र 2 नम्बर प्रदेशसँगको चाहिँ मद्दत गर्ने कुरामा, 2 नम्बर प्रदेशसँग मद्दत लिने कुरामा पनि चाहिँ यो एकअर्कामा सहयोगको लागि पनि तपाईँको चाहिँ मकवानपुरको हेटौँडा पर अब तपाईँको लाखको हिसाबले गर्दाखेरि कति लाख बस्ने भने अब धेरै बस्ने भयो त काठमाडौँमै राख्नु पर्यो।
तर तपाईँलाई थाहा छ हेटौँडामा कति लाख जनता बस्छन् भन्नुहोस् त ठ्याक्कै मलाई। अनि हेटौँडा बाहिर कति करोड जनता बस्छन्?
हेटौँडा धेरै मान्छे जनसङ्ख्या धेरै भयो ठाउँमा काठमाडौँमै राख्नु पर्यो।
इन्द्र बानियाँजी, प्रदेश नम्बर 3 को कुरा गर्नुहुन्छ भने 5% जनता हेटौँडामा बस्छन्।
अब सुन्नु न, प्रति वर्ष जनता बस्ने होइन, संहिता भने के हो तपाईँको
अनि 95% जनतालाई असुविधा हुने काम संहितामा गर्न मिल्छ?
95 भनेर अब रामे
रामेछापको मान्छे हेटौँडा पुग्न सक्छ, धादिङको मान्छे पुग्न सक्छ, रसुवाको मान्छे पुग्न सक्छ,
ए सङ्घीय व्यवस्थामा काठमाडौँको राजधानीमा मुगुको मान्छे ऋषिजी मुगुको सुन्नु यो अहिले केन्द्रीय राजधानी चाहिँ मुगु र हुम्ला र जुम्ला र चाहिँ के अरे चाहिँ तपाईँको कालीकोटको मान्छे काठमाडौँ आउन सक्छन्।
दोलखाको मान्छे पुग्न सक्छ, सिन्धुपाल्चोकको मान्छे पुग्न सक्छ, सिन्धुलीको मान्छे कसरी जाने भन्नुहोस् न मलाई। जनता जान्न चाहन्छन् आज। इन्द्र बानियाँ
हेटौँडाको राजधानी अहिले चाहिँ धरान चतराबाट सिन्धुलीबाट 1 घन्टामा आउने बाटो छ। काठमाडौँको चाहिँ कान्ति लोकपथबाट जाने बाटो 1.5 घन्टामा हेटौँडा पुग्छ। काठमाडौँ भक्तपुर ललितपुरका मान्छे सबै चाहिँ माननीयज्यूहरू। अब तपाईँको के अरे चितवनको त्यहीँबाट नजिकै 1 घन्टा पनि नभइकन आइपुगिन्छ। धादिङ पनि टाढा छैन। अब एउटा रसुवा र तपाईँको चाहिँ के छ भने अब नुवाकोटको पनि हेर्ने हो भने काठमाडौँ आउँदाखेरि र त्यहाँ जानलाई खासै टाढाको ठाउँ होइन हेर्नुहोस्। त्यस कारण सडक सञ्जालले रणनीतिक रूपले आर्थिक केन्द्रको रूपले त्यत्रो उद्योग धन्दा भएको हुनाले अब अर्को कुरो काठमाडौँको चाप तपाईँको काठमाडौँ भक्तपुर ललितपुर भित्र
तर काभ्रे पालनचोकमा राख्न सकिन्छ नि, नुवाकोटमा राख्न सकिन्छ नि।
अब काठमाडौँको चापलाई त्यसले चाहिँ घटाउँदैन कि। अहिले त काठमाडौँको चाप जुन छ नि तपाईँको, यहाँ अहिले चाहिँ 30वटा सिट चाहिँ निर्वाचित प्रदेशको 30वटा सिट यहाँ छ, काठमाडौँ 10वटा, ललितपुर र भक्तपुर गरेर तपाईँको चाहिँ अहिले 10 के अरे चाहिँ 20वटा काठमाडौँ, 10वटा ललितपुर र भक्तपुर छ। भनेपछि 30वटा सिट त यहीँ छ। अनि फेरि माननीय धेरै चाहिँ मनोनित प्रक्रियाबाट आएको समानुपातिक पनि यहीँ छ र धेरै मान्य यहाँ बस्ने भएपछि काभ्रे नै भएपछि कसरी तपाईँको यो काठमाडौँको चापलाई घटाउन सकिन्छ?
तर डोरमणि पौडेलले भन्नुभएको छ, मुख्यमन्त्रीले अहिलेको अवस्थामा हेटौँडा म चाहिँ घोषणा गर्छु र हेटौँडालाई बनाउँछु भन्नुभएको छ। तर नेपाल कम्युनिस्ट पार्टी असहमति व्यक्त गरिरहेको छ। तपाईँ पनि डोरमणि पौडेलको पथमा जानुभयो होइन इन्द्र बानियाँ?
होइन होइन, पथ कसको पथमा जाने भन्दा हिजो काङ्ग्रेसको सरकारले निर्णय गरेको ठाउँ टिकाउन उहाँ पनि लाग्नु भएको छ। यो चाहिँ के छ भने हिजो सरकारले गरेको निर्णय भएर होइन, आवश्यकता चाहिँ।
तर यही जनता जान्न चाहन्छन् कार्यक्रममा डोरमणि पौडेलले भन्नुभएको थियो म हेटौँडालाई बनाउँछु भनेर।
अब एउटा कुरा हेर्नु होइन, उहाँको भूमिका चाहिँ
आज इन्द्र बानियाँले जित्ने कि डोरमणि पौडेलले जित्ने भन्नुहोस् न?
जित्ने कसैले होइन, सबभन्दा पहिला जनताले जित्नु पर्यो। कसले जित्ने? डोरमणि पौडेलले जित्ने, इन्द्र बानियाँले जित्ने होइन, जनताले जित्नु पर्यो। जनताले जित्नको लागि जनतालाई सुविधा र चाहिँ आर्थिक केन्द्रको रूपमा रहेको, उद्योग धन्दा भएको आर्थिक केन्द्रको रूपमा वीरगञ्ज भन्सार रहेको हुनाले त्यो ठाउँ उपयुक्त छ। त्यहाँ चाहिँ के छ भने अब अहिले मुख्यमन्त्री जुन पार्टीको 81 सिट छ,
त्यसो भए कङ्ग्रेस पार्टीको सबै सांसदहरू हेटौँडा बनाउनु पर्छ भन्ने पक्षमा छन्? ठ्याक्कै भन्नु, तपाईँ संसदीय दलको नेता नाताले।
अब हेर्नुहोस्, अब एउटा कुरा के छ भने काङ्ग्रेसको हिजोको चाहिँ पार्टी सभापतिले, प्रधानमन्त्रीले आफ्नो पार्टीले गरेको निर्णयको बरखिलाफमा मलाई लाग्छ प्रदेशको हाम्रो पार्टीको माननीयहरू चाहिँ बरखिलाफमा जान्छन् जस्तो मलाई लाग्दैन।
त्यसो भए हेटौँडा भएन भने तपाईँ के गर्नुहुन्छ?
हेटौँडा नहुने भन्ने कुरै छैन, भएन भने आकाश झऱ्यो भने तपाईँ के गर्नुहुन्छ?
होइन, भएन राजनीतिमा तपाईँले भनेको कुरो भएन, मानेन नि त्यहाँको सांसदहरूले।
आकाश झऱ्यो भने के गर्नुहुन्छ? अब होइन होइन, हेटौँडा हुन्छ भन्ने कुरा म विश्वस्त छु, म एकदम होइन।
दुई तिहाई मत तपाईँको विपक्षमा पुग्यो, भएन। दुई तिहाई मतले चाहेन हेटौँडालाई।
अब अहिले तपाईँहरू यहाँ बस्दा बस्दा भुइँचालो गरी यो घर ढल्यो भने के हुन्छ भन्ने जस्तो कुरो नगरौँ न। त्यस कारणले हेटौँडा हुन्छ, ढुक्क हुनुहोस्, परिवर्तन हुँदैन। हेटौँडा राजधानी कायम हुन्छ। हेटौँडाको राजधानीबाट अन्त हेटौँडाबाट राजधानी सर्दैन, यो कुनै हालतमा सर्ने अवस्था छैन।
Thank you so much Indra Baniyaji, thank you so much.
Thank you, thank you, धन्यवाद, नमस्कार ऋषिजी।
नमस्कार, नमस्कार।